श्री सदाबहार युवा क्लब महाशिला 5 लुम्खु मोरनीले आयोजना गरेको ऐतिहासिक हरितालिका तीज मेला 2081 को आज हामी दोस्रो दिनमा छौँ र अब हामीले दोस्रो दिनका खेलहरू यहाँको बिचमा सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। यो मेलाको आकर्षणको रूपमा रहेको वडास्तरीय पुरुष भलिबल प्रतियोगिताको पहिलो खेल हामी सञ्चालन गर्न गइरहेका छौँ। दोस्रो दिनको पहिलो खेल घन्तरी र फलामखानी बीच हुन गइरहेको छ। दुवै टिमका खेलाडी साथीहरूमा खेल मैदानमा प्रवेश गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु र यो मेला सञ्चालन गर्नका लागि हामीलाई थुप्रै महानुभावहरूले सहयोग गरिरहनु भएको छ। देश तथा विदेशबाट सहयोग प्राप्त हुने क्रम जारी नै छ र यस बीचमा हामीलाई बाबा डम्बर सिंह गुरुङ र आमा मनमाया गुरुङको स्मृतिमा महाशिला गाउँपालिका वडा नम्बर 5 डाँडाखर्का निवासी छोरा केशव गुरुङज्यूबाट नगद रु 15,500 रुपियाँ प्राप्त भएको छ। यहाँलाई आयोजक सदाबहार युवा क्लबको तर्फबाट आभारका शब्दहरू प्रकट गर्दै पुनः हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ र यहाँको परिवारमा सुख, शान्ति, समृद्धिको पनि हामी कामना गर्न चाहन्छौँ। र यहाँहरूले पनि यो मेला सञ्चालन गर्नका लागि, यो मेलालाई सफल अनि भव्य रूपमा सञ्चालन गर्नका लागि सहयोग गर्न चाहनुहुन्छ भने यस क्लबका सचिव नवीन मल्ल ठकुरीज्यूसँग सम्पर्क गरिदिनुका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब ढिला नगरिकन हामीले भलिबल प्रतियोगितालाई यहाँको बिचमा अगाडि बढाउँदैछौँ। यो मेलाको आकर्षणको रूपमा रहेको भलिबल प्रतियोगिता सँगसँगै भोलि हामीले महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज भएकाले पनि भोलि महिला दिदीबहिनीहरूको तीज गीत प्रतियोगितालाई सञ्चालन गर्नेछौँ। सँगसँगै विद्यालय स्तरीय नृत्य प्रतियोगितालाई पनि भोलि हामीहरूको बिचमा सञ्चालन गर्नेछौँ। तसर्थ सहभागी हुन इच्छुक आमा समूह, क्लब, विभिन्न सङ्घ संस्थाका महिला दिदीबहिनीहरू तयारी अवस्थामा रहिदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी विद्यालय स्तरीय खुला नृत्य प्रतियोगिता पनि हामीले सञ्चालन गर्ने भएको हुँदा हामी नृत्यकार, कलाकार भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा जोडिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। र अब हामी ढिला नगरिकन यहाँहरूको बिचमा अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक घन्तरी र फलामखानी बिचको खेललाई हामी सञ्चालन गर्न गइरहेका छौँ। र यस पछाडि हामी ढिला नगरिकन सनराइज युवा क्लब महाशिला 4 लामटिङ र बिचारी चौतारी स्याङ्जा बीच हामी अर्को दोस्रो खेल सञ्चालन गर्नेछौँ। तसर्थ म दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनुका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले देखिरहेको छु महाशिला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, समाजसेवी व्यक्तित्व, जो जनताको सेवाका लागि अहोरात्र खटिरहनु भएको छ, म अत्यन्तै कुशल जनप्रतिनिधि म चन्द्रबहादुर मल्लज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु, जसले यो मेला सञ्चालन गर्नका लागि अहोरात्र खटिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ, म सदाबहार युवा क्लबका अध्यक्ष आशिष उचाइ ठकुरीज्यूलाई पनि मञ्चमा आएर अध्यक्षताको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवाहरूको सक्रियता, युवाहरूको लगनशीलताबाट नै आज हामी ऐतिहासिक रूपमा यो महाशिला गाउँपालिका वडा नम्बर 5 महेन्द्र ज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा यसरी यति ठुलो ऐतिहासिक मेला सञ्चालन गर्न सकिरहेका छौँ। त्यसर्थ पनि म सहयोग पुर्याउनुहुने सबै सबै महानुभावहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामी ढिला नगरिकन यो खेललाई अगाडि बढाउँदैछौँ र यो खेललाई अगाडि बढाइदिनु हुनका लागि हाम्रो बिचमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री अप्पा उपेन, यसै गरी राष्ट्रिय भलिबल रेफ्री प्रज्वल शर्मा हामीसँग हुनुहुन्छ। उहाँलाई पनि सम्मान व्यक्त गर्दै अब ढिला नगरिकन यो खेललाई अगाडि बढाइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र म अध्यक्षताको आसन ग्रहणका लागि यसरी सदाबहार युवा क्लबका अध्यक्ष, जसले लामो समय यो सदाबहार युवा क्लबको नेतृत्व सम्हालिरहनु भएको छ र यसरी नै तीज मेला राखिरहनु भएको छ, म यस क्लबका अध्यक्ष आशिष उचाइ ठकुरी सुवर्ण उचाइलाई म अध्यक्षताको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस बीचमा हामीसँग हुनुहुन्छ महाशिला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रबहादुर मल्लज्यू। यसै गरी हामीसँग हुनुहुन्छ यो महाशिला गाउँपालिका वडा नम्बर 5 मा रहेर लामो समय राजनीति समाजसेवामा जोडिनुहुने समाजसेवी बलबहादुर हमालज्यू हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि म सम्मान व्यक्त गर्दै अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँगै हुनुहुन्छ लुम्खुको विकास र समृद्धिमा लामो समय प्रत्यक्ष रूपमा रहेर सक्रियतापूर्वक खटिरहनुहुने श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष एकबहादुर हमाल हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि म ससम्मानका साथ अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग राजनीतिज्ञ हुनुहुन्छ, कृष्ण छेत्रीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु लामो समय यो महाशिला गाउँपालिकाको विकास र समृद्धिमा लागिरहनुहुने आदरणीय राजनीतिज्ञज्यूहरू, समाजसेवीज्यूहरू, आदरणीय गुरुवर्गहरू, यसै गरी विभिन्न क्लबका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, चन्दादाता लगायत सबै सबै महानुभावहरूलाई हामी यथेष्ट सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी अतिथि आसन ग्रहणका लागि श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक महेन्द्र कुमार आदरणीय गुरुलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म सम्झन चाहन्छु महेन्द्र ज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू सँगै सम्पूर्ण गुरुवर्गहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यो मेला सञ्चालन गर्नका लागि अहोरात्र खटिनुहुने सदाबहार युवा क्लबका उपाध्यक्ष, यसै गरी सचिव, सहसचिव, कोषाध्यक्ष लगायत सबै सबै क्लबका साथीहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यो मेला व्यवस्थापन समितिका संयोजक म चिकु मल्ल ठकुरीज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। Hello hello hello. र अब हामी ढिला नगरिकन यहाँहरूको बिचमा घन्तरी र फलामखानी बीचको खेललाई अगाडि बढाउँदैछौँ। र यस लगत्तै सनराइज युवा क्लब लामतुङ भर्सेस बिचारी चौतारी स्याङ्जा बीच हामी खेल सञ्चालन गर्ने भएको हुँदा म दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। र भोलिदेखि हामीले भलिबल प्रतियोगिताको दोस्रो राउन्डका खेलहरू महाशिला खबर.com, जसको प्रधान कार्यालय यही महाशिला गाउँपालिका वडा नम्बर 5 मा रहेको छ र महाशिला गाउँपालिकाको सुख दुःखमा साथ दिइरहेको छ। यहाँको प्रचार, त्यसै गरी यहाँको समृद्धिसँग नजिक रहेर प्रचार प्रसारमा भूमिका खेलिरहेको छ। महाशिला खबर.com मार्फत भोलिदेखि हामी प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ। तसर्थ विदेशमा रहेका यहाँका आफन्तजन इष्टमित्रहरूलाई हेरेर फलो गरिदिनुको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामीलाई निरन्तर सहयोग गरिरहनु हुने र यो मेला सञ्चालन गर्नका लागि उद्घोषक मण्डलमा पनि हुनुहुन्छ। म वरिष्ठ उद्घोषक आदरणीय गुरु लेखनाथ अधिकारीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी उद्घोषक मण्डलमै हुनुहुन्छ। लामो समयदेखि यो हरितालिका तीज मेलालाई अत्यन्तै रमाइलो तरिकाबाट सञ्चालन गर्दै रहनु भएको छ, मैले देखिरहेको छैन। वरिष्ठ उद्घोषक आदरणीय गुरु समाजसेवी व्यक्तित्व म लालबहादुर मल्लज्यूलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी उद्घोषक मण्डलमा रहनुहुने देवबहादुर परियारज्यू, यसै गरी आदरणीय गुरु चेतप्रसाद लामिछाने गुरु लगायत सबै सबै आदरणीय गुरुहरूलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी भलिबल प्रतियोगितालाई यहाँको बिचमा अगाडि बढाउँदैछौँ र म आसन ग्रहणलाई जोड्न चाहन्छु। महाशिला गाउँपालिकाका वडा सदस्यज्यूहरूलाई म अतिथि आसन ग्रहणका लागि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। यसै गरी महाशिला गाउँपालिकाका कार्यपालिका सदस्य झलक नेपालीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि मञ्चमा पाल दिनुको लागि विनम्र अनुरोध गर्दछु। र यहाँको बिचमा अब हामी अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक सदाबहार युवा क्लब महाशिला 5 लुङ्खुदौरालीले आयोजना गरेको ऐतिहासिक तीज मेला 2081 को आकर्षणको रूपमा रहेको वडास्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो दिनको पहिलो खेल हामी सञ्चालन गर्न गइरहेका छौँ। घन्तरी भर्सेस फलामखानी।
र पक्कै पनि यो खेल अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक हुनेछ। यसै गरी हामी दोस्रो खेल यहाँको बीचमा सनराइज युवा क्लब लामतुङ र बिचारी चौतारी स्याङ्जा बीच सञ्चालन गर्नेछौँ। तसर्थ म दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिउनका लागि पनि हार्दिक अनुरोध गर्दछु। र यो खेललाई सञ्चालन गर्दै हुनुहुन्छ मेन रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री प्रज्वल शर्मा। यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री अम्बर पुन। र यो पनि भलिबल प्रतियोगिता सँगसँगै सद्भाव युवा क्लबले आयोजना गरेको हरितालिका तीज मेलाको भोलिदेखि हामी दोस्रो राउन्डका खेलसँगै प्रत्यक्ष प्रसारण गर्नेछौँ महाशिला खबर.com मार्फत। तसर्थ म सबै सबै दर्शक महानुभावहरूलाई फलो गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। खेल सुरु भइसकेको छ र पहिलो नम्बर घन्तरीलाई नम्बर 1-0। पक्कै पनि हामी अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक खेलहरू यहाँको बीचमा सञ्चालन गर्नेछौँ। दोस्रो दिनको पहिलो खेल सुरु भइसकेको छ। निकै राम्रो प्लेसिङसँगै नम्बर फलामखानीलाई 1 बराबर। अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक रूपमा यो खेल अगाडि बढ्नेछ, हामी आशा गरौँ। फेरि नम्बर फलामखानीलाई नम्बर 2-1। निकै उत्कृष्ट स्पाइकसँगै नम्बर घन्तरीलाई 2 बराबर। दुवै टिमको नम्बर 2 बराबर। निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 फलामखानीका खेलाडी मित्रबाट नम्बर 3-2। फलामखानी 3 घन्तरी 2। र यस पछाडिको खेल हामी लगत्तै सनराइज युवा क्लब लामतुङ भर्सेस बिचारी चौतारी स्याङ्जा बीच खेल सञ्चालन गर्नेछौँ। तसर्थ म दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनुका लागि पनि हार्दिक अनुरोध गर्दछु। नम्बर घन्तरीलाई 3 बराबर। कृपया हाम्रो घन्तरीका खेलाडी साथीहरूले स्कोर बोर्ड नछेकिदिनु होला। 3 बराबर। नम्बर फलामखानीलाई 4-3। नम्बर 4-3। नम्बर पुनः फलामखानीलाई 5-3। नम्बर घन्तरीलाई 4-5। निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। यति बेला घन्तरी र फलामखानी बीच रोटेसन फल देखिएको छ। नम्बर फलामखानीलाई 6-4। फलामखानी 6 घन्तरी 4, 4 6-4। निकै उत्कृष्ट प्लेसिङ गर्नेतर्फमा हुनुहुन्थ्यो तर नेट कट्न सकेन। नम्बर 7-4। फलामखानी 7 घन्तरी 4। निकै राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुग्यो। नम्बर पुनः फलामखानीको पक्षमा 8-4। फलामखानी 8 घन्तरी 4।
लामो समय पश्चात नम्बर घन्तरीलाई 5-8, नम्बर 5-8। निकै राम्रो प्लेसिङ फलामखानीका खेलाडी मित्रबाट। नम्बर 9-5, फलामखानी 9, घन्तरी 5। अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो। नम्बर घन्तरीलाई 6-9, नम्बर 6-9। नम्बर पुनः घन्तरीको पक्षमा नम्बर 7-9, घन्तरी 7, फलामखानी 9, 7-9। उत्कृष्ट डिफेन्स फलामखानीको तर्फबाट। नम्बर 10-7, फलामखानी 10, घन्तरी 7, 10-7। निकै राम्रो ब्लक आउट नम्बर घन्तरीलाई। नम्बर 8-10। उत्कृष्ट स्पाइक फलामखानीका खेलाडी जर्सी नम्बर 4बाट। नम्बर 11-8। नम्बर फलामखानीलाई नम्बर 13-8। टाइम आउट यति बेला घन्तरीको तर्फबाट। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, सदाबहार युवा क्लब महाशिला 5 लुम्कुदोरलीले आयोजना गरेको हरितालिका तीज मेला 2081 को आज हामी दोस्रो दिनमा छौँ र दोस्रो दिनको पहिलो खेल यहाँको बिचमा हामीले सञ्चालन गरिरहेका छौँ घन्तरी भर्सेस फलामखानी। र दोस्रो दिनको दोस्रो खेल हामीले सनराइज युवा क्लब लामपुल भर्सेस बेचारी चौतारी स्याङ्जा बीच खेल सञ्चालन गर्नेछौँ। तसर्थ म दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनुका लागि पनि हार्दिक अनुरोध गर्दछु। पुनः खेल सुरु भइसकेको छ। नम्बर 13-8। निकै राम्रो ब्लक, उत्कृष्ट स्पाइकसँगै नम्बर फलामखानीलाई 14-8। हाम्रा घन्तरीका खेलाडी साथीहरूले नम्बर स्कोरमा छेकिदिनु होला। नम्बर 14-8। उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 घन्तरीका खेलाडी मित्रबाट। नम्बर 9-14, नम्बर 9-14। नम्बर घन्तरीलाई 10-14, नम्बर 10-14। नम्बर फलामखानीलाई नम्बर 15-10। नम्बर फलामखानीलाई नम्बर 16-10, फलामखानी 16, घन्तरी 10। नम्बर 11-16, घन्तरी 11, फलामखानी 16। उत्कृष्ट सर्भिस नम्बर 12-16, घन्तरी 12, फलामखानी 16, 12-16। रोटेसन फल देखियो नम्बर फलामखानीलाई 17-12, 17-12। निकै उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 6 घन्तरीका खेलाडी मित्रबाट। नम्बर 13-17। उत्कृष्ट सर्भिस घन्तरीका खेलाडीबाट। नम्बर 14-17, घन्तरी 14, फलामखानी 17, 14-17। उत्कृष्ट स्पाइक फलामखानीबाट नम्बर 18-14, नम्बर 18-14। उत्कृष्ट स्पाइक घन्तरीका खेलाडी मित्र जर्सी नम्बर 6बाट। नम्बर 15-18। प्रतिस्पर्धामा खेल अगाडि बढिरहेको छ। निकै उत्कृष्ट स्पाइकसँगै नम्बर फलामखानीलाई। नम्बर 19-15, फलामखानी 19, घन्तरी 15। नम्बर 16-19। उत्कृष्ट स्पाइक फलामखानीका खेलाडी मित्रबाट। नम्बर 20-16, नम्बर 20-16। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, सुदुवा युवा क्लब महाशिला 5 लुम्खुदौरलीले आयोजना गरेको हरितालिका तीज मेला 2081 को आज हामी दोस्रो दिनमा छौँ र यति बेला अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक रूपमा दोस्रो दिनको पहिलो खेल घन्तरी र फलामखानी बीच हामी सञ्चालन गरिरहेका छौँ र दोस्रो खेल हामीले ढिला नगरिकन सनराइज युथ क्लब लामटोल भर्सेस बिचारी चौतारी स्याङ्जाबीच खेल सञ्चालन गर्नेछौँ। तसर्थ म दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट स्पाइक नम्बर पनि फलामखानीलाई 21-16, नम्बर 21-16। उत्कृष्ट प्लेसिङ स्पाइक घन्तरीबाट नम्बर 17-21। नम्बर पुनः घन्तरीलाई नम्बर 18-21, नम्बर 18-21। उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 फलामखानीका खेलाडी मित्रबाट।
नम्बर 22-18। उत्कृष्ट ब्लकआउटसँगै नम्बर घन्तरीलाई 19-22। नम्बर 19-22। उत्कृष्ट स्पाइक फलामखानीका खेलाडी बिचबाट। नम्बर 23-19। फलामखानी 23, घन्तरी 19। निकै राम्रो स्पाइक र उस्तै राम्रो डिफेन्स। नम्बर घन्तरीलाई 20-23। घन्तरी 20, फलामखानी 23, 20-23। सर्भिस बल कट्न सकेन, यसको फाइदा फलामखानीलाई। अन्तिम नम्बर फलामखानीका लागि 24-20। सेट पोइन्ट फलामखानीका लागि 24, घन्तरी 20। उत्कृष्ट स्पाइकसँगै घन्तरीलाई नम्बर 21-24। निकै राम्रो स्पाइक सँगै पहिलो सेट फलामखानीले आफ्नो पक्षमा पार्न सफल भएको छ। आदरणीय दर्शक महानुभावहरू, र अब दोस्रो सेटका लागि खेलाडी साथीहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, श्री सदाबहार युवा क्लब महासीलाई 5 रङको डोरीले आयोजना गरेको हरितालिका तीज मेला 2081 को आज हामी दोस्रो दिनमा छौँ।